नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामी क्लास 11 को च्याप्टर 4 फाइनेन्सियल एसेट्स लिएर आएका छौँ। आज हामीले कभर गर्ने टपिक रहेको छ न्युमेरिकल पोर्सन। सुरुमा हामीले एचएससीबी को मोडल क्वेसन सल्भ गर्नेछौँ र त्यसपछि 2066 देखि 2069 सालसम्मको चाहिँ क्वेसनहरू एचएससीबीमा सोधेको क्वेसनहरू चाहिँ हामीले के गर्नेछौँ, सल्भ गर्नेछौँ। यस भिडियोमा हामीले जम्मा जम्मी चाहिँ 6वटा क्वेसन चाहिँ सल्भ गर्ने प्रयास गरेका छौँ। र हाम्रो सुरुको क्वेसन रहेको छ मोडल क्वेसन, एचएसबीमा सोधिएको मोडल क्वेसन 31 डिसेम्बर 2008 को चाहिँ के हामीलाई के दिएको छ भने ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा जहिले पनि हाम्रो लाइबिलिटी र क्यापिटल साइड र एसेट साइड हुन्छ र त्यही अनुसार डाटा दिएको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र हामीलाई दुईवटा क्वेसन सोधेको छ। एउटा सोधेको छ हामीलाई book value of the company. Book value of the company, book value of the company भनेको हामीले बुझ्नुपर्छ। यसको अर्थ के हो भन्दाखेरि हाम्रो क्वेसन अनुसार चाहिँ के हो भन्दाखेरि ब्यालेन्स सिटको एसेट साइड अथवा ब्यालेन्स सिटको लाइबिलिटी साइड हो। त्यसो भएपछि बुक भ्यालु अफ कम्पनी भन्ने बित्तिकै हामीले एसेट साइडमा के देखिरहेको छौँ, करेन्ट एसेट्स र फिक्स एसेट्स जोडेर जुन भ्यालु आउँछ हाम्रो त्यो भ्यालु हुने भयो। त्यस्तै गरेर लाइबिलिटी साइडबाट हेर्ने भनेपछि टोटल लाइबिलिटी र नेटवर्थ कति छ भन्ने कुरा हो। टोटल लाइबिलिटी यो दुईवटा जोडे टोटल लाइबिलिटी आउँछ, यो दुईवटा जोड्यो भने के आउँछ, नेटवर्थ आउँछ र यसको सम कति हो भन्ने कुरा छ, एउटा यो हो। त्यस्तै गरेर बुक भ्यालु पर सेयर भनेको के हो, यो दुईवटा पार्टलाई के भन्छौँ हामीहरू अहिले यो क्वेसनमा चाहिँ यो दुईवटा पार्टलाई हामीले के भनिरहेको छौँ भन्दाखेरि नेटवर्थ भनिरहेको छौँ र divided by number of share, number of share कति छ, 20,000 छ। यही नै हो। क्वेसनको सोल्युसनतिर जाउँ। यो क्वेसन तपाईँलाई रिफरेन्सको लागि चाहिँ यहाँ मैले राखिदिएको छु, यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र सुरुमा सोल्युसन गर्दाखेरि तपाईँले यहाँ जसरी स्क्रिनमा देखाइएको छ त्यसरी नै कपीमा सोल्युसन गर्नुहोला। सुरुमा के calculation of the book value of the company. त्यस्तो भएपछि बुक भ्यालु अफ कम्पनी भन्ने बित्तिकै हामीले के भन्छौँ, एसेट साइड सो भन्ने बुझ्ने, दिमागमा के राख्ने भन्दाखेरि बुक भ्यालु अफ कम्पनी यसको मिनिङ, एक्चुअल मिनिङ भनेको के हो, ब्यालेन्स सिटको कि त एसेट साइड कि त लाइबिलिटी साइड हो भन्ने बुझौँ। र हामीले यतातिर एसेट साइडबाट लिइरहेको छौँ, त्यसले मैले ब्राकेटमा टोटल एसेट्स पनि लेख्दैछु, यो लेख्नु परेन। त्यो भनेको के हो, current assets plus fix assets. त्यसमा हाम्रो करेन्ट एसेट्स कति छ त, 35 लाख छ। त्यस्तै गरेर फिक्स एसेट्स कति छ, 65 लाख छ। 35 लाख र 65 लाख हामीले यहाँ जस्ताको त्यस्तै लेख्यौँ। त्यस्तै गरेर हाम्रो जोड्दाखेरि हाम्रो कति आयो एन्सर भन्दाखेरि 1 करोड चाहिँ हामीहरूको एन्सर आउँछ। त्यसो भए book value of the company के हुने भयो, 1 करोड। यसलाई चाहिँ हामीले लाइबिलिटी साइडबाट पनि त गर्न सक्छौँ नि, एसेट साइडबाट मात्रै नभएर के पनि गर्न सक्छौँ, लाइबिलिटी साइडबाट पनि गर्न सक्छौँ। र book value of company liability साइडबाट हेर्ने हो भनेपछि सेयर होल्डर इक्विटी र टोटल डेप्स। टोटल डेप्स भन्ने बित्तिकै के हो, सर्ट टर्म डेप्ट र लङ टर्म डेप्ट। सेयर होल्डर इक्विटी भन्ने बित्तिकै के हो, कमन सेयर र रिटेन अर्निङ। यसलाई मैले वर्किङ नोट गरिदिएको छु। सेयर होल्डर इक्विटी भन्ने बित्तिकै कमन स्टक र रिटेन अर्निङ, यो भनेको 20 लाख्स र 30 लाख्स गरेर 50 लाख्स आयो। त्यस्तै गरेर अर्को वर्किङ नोट्स छ, वर्किङ नोट्स 2, टोटल डेप्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, सर्ट टर्म डेप्स एक वर्षभन्दा कम समयको लोनलाई र लङ टर्म डेप्स भनेको एक वर्षभन्दा बढीको। यसमा चाहिँ हाम्रो के आयो, 10 लाख चाहिँ हाम्रो सर्ट टर्म लोन रहेछ भनेपछि 40 लाख चाहिँ हाम्रो लङ टर्म लोन रहेछ। जोड्दाखेरि कति आयो, 50 लाख आयो। र अघि भनेकै जस्तै सेयर होल्डर इक्विटीमा हामीले भ्यालु पुट गरिदियौँ र 50 लाख र 50 लाख जोड्दाखेरि कति आउँछ, फेरि हामीहरूको 1 करोड आउँछ। अघि पनि हामीले यस साइडबाट निकालिसकेको थियौँ। र हामीले के लेख्छौँ भन्दाखेरि thus the book value of the company is 1 crore भनेर हामीले के गर्नु भने लेख्नुपर्ने हुन्छ। अर्को क्वेसन पनि सोधिएको थियो, यसमा रेफरेन्सको लागि क्वेसन यहाँ लेखिएकै छ। र book value per share, book value per सेयरको सुरुमा हामीलाई फर्मुला थाहा हुनुपर्छ। बुक भ्यालु पर सेयर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेटवर्थ भन्ने बुझ्नुपर्छ। त्यसलाई केले डिभाइड गरिदिने, नम्बर अफ सेयरले डिभाइड गर्ने। यहाँ हामीसँग कमन सेयर छ, हामीसँग यहाँ फर्मुला सुरुमा लेखेँ बुक भ्यालु भन्ने बित्तिकै net worth divide by number of share outstanding भन्ने। नेटवर्थ भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि कमन सेयरको भ्यालु कति छ र रिटेन अर्निङ कति हो, यी दुईवटालाई जोडिदिउँ। अघि वर्किङ नोटमा हामीले जोडेर निकालिसकेको छौँ, 50 lakhs divided by 20,000 यहाँबाट आएको हो र यसलाई डिभाइड गरौँ 250 आयो। बुक भ्यालु पर सेयर, एउटा सेयरको बुक भ्यालु कति रहेछ भन्दाखेरि 250, त्यो हामीले लेखिदिनु पर्छ। Thus the book value per share is 250 भनेर हामीले लेख्यौँ भनेपछि हाम्रो एचएसबी को मोडल क्वेसन हामीले इजिली के गर्न सक्यौँ, सल्भ गर्न सक्यौँ। त्यस्तै अर्को क्वेसन हामीहरूको 266 एचएसबी सोल्युसन अन्तर्गत 266 को क्वेसन हामीले लिएको छौँ। र यो क्वेसन पनि ब्यालेन्स सिटकै रहेको छ, कोसी मेटल कम्पनीको। र ब्यालेन्स सिट हामीले यस्तो हेर्दाखेरि चाहिँ ब्यालेन्स सिटको सबै पार्ट दिएको छैन र ब्यालेन्स सिटमा जस्ट लाइबिलिटी र इक्विटीको साइड मात्रै दिएको छ। तपाईँले क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ र क्वेसनमा के सोधिएको छ त्यो इम्पोर्टेन्ट छ, त्यसो बुझौँ। Calculate the book value per share of the company, book value per share of the company भन्छ है। त्यस्तै गरेर suppose the company sold the remaining authorise share and netted 34 per share from the sales, What would be the new book value per share भनेर सोध्छ। दुईवटा क्वेसन सोधिएको छ। सुरुको सोलुसनतिर जाउँ। Calculation the book value per share of the company common stock. सुरुमा के के कुरा दिएको छ त्यो कुरा हेरौँ। अथोराइज सेयर, कम्पनीले इस्यु गर्न पाउने अधिकतम म्याक्सिमम सेयर कति हो? 50,000 हो, 50,000 हो। अथोराइज सेयर क्यापिटल 50,000 हो। म्याक्सिमम यो भनेको के हो भन्दाखेरि एउटा कम्पनीले म्याक्सिमम सेयरलाई इस्यु गर्न पाउने क्यापेसिटी उसको 50,000 हो। तर कम्पनीले अहिलेसम्म चाहिँ कति इस्यु गरेको छ? 25,000 गरेको छ र 25,000 गर्न बाँकी छ हो। त्यही त बुझिन्छ नि, 50,000 गर्न सक्थ्यो भनेपछि 25,000 चाहिँ गरिसक्यो भनेपछि अब कति बाँकी छ त? 25,000 बाँकी छ। एमाउन्ट अफ कमन स्टक भनेको चाहिँ 4 लाख्स छ होइन, 25,000 इस्यु गर्दाखेरि 4 लाख्स बराबरको गरेको छ र रिटेन अर्निङ 5 लाख्स छ। यो क्वेसनले दिएको कुरा हो, हामीले कुनै पनि एउटा निकालेको छैन, अलरेडी क्वेसनले दिएको इन्फर्मेसन यति छ। त्यसो भएपछि हामी बुक भ्यालु पर सेयर निकालौँ। बुक भ्यालु पर सेयर भन्ने बित्तिकै हामीलाई के थाहा छ? Net worth by number of share outstanding. Number of share outstanding हाम्रो कति छ? Number of share outstanding authorize 50,000 भए पनि हामीहरूको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ 25,000 मात्रै छ। नेटवर्थ निकालौँ सुरुमा। नेटवर्थ भन्ने बित्तिकै हामीलाई के थाहा छ? एमाउन्ट अफ कमन स्टक र रिटेन अर्निङ। अघिको मोडल क्वेसनमा पनि हामीले सल्भ गरेको थियौँ है, त्यो राखौँ। कमन स्टकको भ्यालु कति छ? 4 लाख रुपियाँ छ र रिटेन अर्निङ 5 लाख छ भने टोटल हाम्रो कति हुन्छ? 9 लाख हुन्छ। र यो भ्यालु चाहिँ यो क्वेसनमा बुक भ्यालुमा चाहिँ के गर्नु? पुट गरिदिउँ। 9 लाख डिभाइडेड बाई कति? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 25,000। कहिलेकाहीँ कतिपय स्टुडेन्टहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि झुक्केर चाहिँ अथोराइज सेयर राखिदिनुहुन्छ। अथोराइज सेयर भनेको के हो भन्दाखेरि कम्पनीले इस्यु गर्न सक्ने म्याक्सिमम सेयर हो। तर यसको अर्थ यो होइन कि उसले इस्यु नै गरिसकेको चाहिँ होइन। इस्यु गरिसकेको त उसले कति हो? 25,000 मात्रै हो। इस्युड सेयर यहाँ लेखिदिएको छु मैले, झुकिन्छ भनेर सुरुमै लेखिदिएको छु। र नम्बर अफ सेयर आउटस्ट्यान्डिङमा चाहिँ के राख्नुपर्छ भन्दाखेरि हामीहरूले जति सेयर चाहिँ इस्यु गरिसकेको छ त्यो सेयर राख्ने हो। 50,000 नराखेर हामीले कति राख्नुपर्ने हुन्छ? 25,000 राख्ने। त्यसो भएपछि लास्टमा हामीले के भन्न सक्छौँ भन्दाखेरि therefore the book value per share is 36। 36 answer आयो नि त हामीहरूको, त्यही 36 लेख्यौँ। र अर्को क्वेसनले के कुरा घुमाइदिन्छ भन्दाखेरि suppose the company sold the remaining, अब बाँकी रहेको अथोराइज सेयर त उसको कति थियो? 50 थियो नि, 50 मध्ये 25 त बेचिसक्यो, अब बाँकी रहेको रिमेनिङ सेयर पनि बेच्छ भन्छ होइन। नयाँ बुक भ्यालु कति हुन्छ होला त? अब न्यू सेयर कति इस्यु गर्न सक्छ त? हाम्रो चाहिँ अथोराइज गर्न सक्ने क्यापेसिटी 50,000 थियो, 25,000 अहिले हामीले अलरेडी गरिसक्यौँ भनेपछि अब हामीसँग कति बाँकी छ सेयर? 50,000 हामीले क्यापेसिटी हो हाम्रो गर्न सक्ने, हामीले पाएको स्वीकृति हामीले 50,000को मात्रै हो, 25,000 हामीले अलरेडी गरिसकेको थियौँ भनेपछि अब 25,000 सेयर त हामीसँग इस्यु गर्न सक्छौँ नि त होइन। र यही सेयर चाहिँ के गर्छ कम्पनीले? इस्यु गर्छ भनेर भन्छ। त्यसो भएपछि त्यो इस्यु गरेको एमाउन्ट कति हुन्छ त? न्यू सेयर कति छ? 25,000 छ। नयाँ प्राइस कति भन्नुभएको छ? नेटेड एमाउन्ट 30 रुपियाँ पर सेयर, एउटाको मूल्य कति? 30 रुपियाँमा गर्ने हो भनेपछि 30 राख्दाखेरि के हुन्छ? 7,50,000 रुपियाँ के आयो हाम्रो नयाँ सेयरबाट आएको पैसा कति हो? 7,50,000। त्यसो भएपछि हाम्रो नेटवर्थ कति भयो? हाम्रो अगाडिको नेटवर्क हामीहरूको कति थियो? 9 लाख थियो। अहिलेको हामीहरूको कति आयो? नयाँ सेयर इस्यु गरेर कति आयो? हामीहरूको 7,50,000 आयो। यो बुझौँ, नेटवर्थ बराबर हामीहरूको फर्मुला के छ? ओल्ड नेटवर्थ र amount of new share, new issue. पुरानो कति थियो र यसमा कति जोड्दैछौँ हामीहरूले भन्ने कुरा हो। हाम्रो 16,50,000 आयो। अब हामीले बुक भ्यालु पर सेयरको फर्मुला त त्यही हो, book value new net worth by number of share outstanding. अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति हुन्छ त? अगाडि 25 गरेको थियो, अहिले 25 गर्दाखेरि कति भयो? अब हामीहरूको 50,000वटा सेयर सबै इस्यु गरिसक्यो नि। अब हामीले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति राख्ने? 25 राख्ने कि 50 राख्ने त? यसमा हामीले के राख्छौँ भन्दाखेरि 50 राख्छौँ। 16,50,000 डिभाइड बाई 50,000 गर्दै अहिले हाम्रो बुक भ्यालु कति हुने भयो? 33 हुने भयो। र हामीले के लेख्छौँ भन्दाखेरि thus the new book value per share would be 33। पहिला 36 थियो, अहिले कति भयो? 33। क्वेसन रहेको छ 2067 सालको, यो पनि ब्यालेन्स सिटसँग रिलेटेड क्वेसन छ। ब्यालेन्स सिट भन्ने बित्तिकै हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि लाइबिलिटी साइड र एसेट साइड हुन्छ र जहिले पनि यसको टोटल भ्यालु के हुन्छ? इक्वल हुन्छ। र बुक भ्यालु अफ कम्पनी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि एसेट साइडको टोटल निकाल्नुहोस् भनिएको हो अथवा लाइबिलिटी साइडको टोटल निकाल्नुहोस् भनिएको हो र जहिले पनि के हुन्छ? एक आपसमा इक्वल हुन्छ। त्यस्तै गरेर बुक भ्यालु पर सेयर भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि नेटवर्थ भन्ने बित्तिकै कमन सेयर र रिटर्न अर्निङको जोड हो, त्यसलाई डिभाइड बाई के गर्नुपर्छ हामीहरूले? नम्बर अफ सेयर गर्नुपर्छ। सोलुसनतिर जाउँ, एक्सप्लेन हामीले गर्नेछौँ। यो क्वेसन छ रेफरेन्सको लागि तपाईँहरूलाई क्वेसन हेर्न सक्नुहुन्छ। र बुक भ्यालु निकाल्नु। बुक भ्यालु भन्ने बित्तिकै हामीले एसेट साइडबाट हेर्ने भनेपछि के छ? एसेट साइडलाई जोडिदिउँ, सबैलाई जोडिदिउँ। सबै जोड्दाखेरि हाम्रो के के आयो? करेन्ट एसेट्स र फिक्स एसेट्स आयो।
हामीहरूको 8 लाख रुपियाँ चाहिँ के को छ भन्दाखेरि करेन्ट एसेट्स छ भनेपछि 12 लाख के छ फिक्स एसेट्स छ, जोड्दाखेरि 20 लाख्स आयो। बुक भ्यालु अफ एसेट्स कति भयो? 20 लाख्स। त्यस्तै गरेर बुक भ्यालु पर सेयर हामीले चाहिँ यसको अल्टरनेटिभली हामी केबाट पनि निकाल्न सक्छौँ भन्दाखेरि टोटल डेप्ट गरेर पनि निकाल्न सक्छौँ, टोटल डेप्ट र नेटवर्थ गरेर पनि निकाल्न सक्छौँ र जोड्दाखेरि पनि हाम्रो के आउँथ्यो 20 लाख्स नै आउँथ्यो, 20 लाख रुपियाँ नै आउँथ्यो होइन। हामीले एसेट साइडबाट गरेको छौँ। र त्यस्तै गरेर book value per share, book value per share भनेको के हो? सेयर होल्डर इक्विटी अथवा net worth divide by number of share. त्यसो भए नेटवर्थ हाम्रो कति, सेयर होल्डर इक्विटी हाम्रो कति छ? सेयर होल्डर इक्विटी भन्ने बित्तिकै के हो? नेटवर्थ हो। नेटवर्थ भन्ने बित्तिकै कमन सेयर र रिटर्न अर्निङको जोड हो। 7 लाख र 3 लाख हामीले जोड्यौँ भनेपछि कति आयो? 10 लाख आयो। र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको के छ? यहाँ हामीलाई हिन्टको रूपमा दिएको छ 20,000 सेयर छ। यही भ्यालु पुट गर्ने हो। यो भ्यालु पुट गरेपछि हाम्रो के 50 आयो। र बुक भ्यालु पर सेयर हाम्रो कति हुने रहेछ? 50। यही नै थियो हामीहरूको सोलुसन। 67मा सप्लिमेन्ट्रीमा सोधेको क्वेसन छ र यसमा चाहिँ क्वेसन तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ। र यसमा रिक्वायर्ड हामीलाई के सोधेको छ भन्दाखेरि इक्विटी सेयर होल्डर फन्ड, त्यस्तै गरेर ट्रेजरी स्टक पर सेयर र बुक भ्यालु पर सेयर, तिनवटा कुरा सोधिएको छ। यसको सोलुसनतिर जाउँ। इक्विटी सेयर होल्डर फन्ड निकाल्छौँ। इक्विटी सेयर होल्डर फन्ड निकाल्दाखेरि हामीले एउटा फर्मेट हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो फर्मेट हो कमन स्टकमा जहिले पनि के गर्ने, सेयर प्रिमियम जोड्ने र त्यसमा के जोड्ने भन्दा रिटेन अर्निङ जोड्ने। यस्तो खालको टेबल बनाउनुहोस् तपाईँहरूले। कमन स्टक लेख्नुहोस्, त्यसमा के सेयर प्रिमियम जोड्नुहोस्, त्यसमा रिटेन अर्निङ जोड्नुहोस् र त्यो जोडिसकेपछि कति आउँछ भ्यालु हामीहरूको टोटल लेख्नुहोस्। टोटलमा के गर्ने, ट्रेजरी स्टक हामीले के गर्नुपर्ने, घटाएपछि के आउँछ हाम्रो सेयर होल्डर फन्ड आउँछ। तर हाम्रो के समस्या के आयो भन्दाखेरि कमन स्टक पनि दिएको छैन, कमन स्टक नदिइसकेपछि हामीले जोड्न सक्दैनौँ र सेयर होल्डर फन्ड पनि आउन्न। मतलब हामीहरूले कमन स्टक निकाल्यौँ भनेपछि यो भ्यालु आयो भनेपछि हामीले टोटल जोड्छौँ र ट्रेजरी स्टक घटाएर हामीले एन्सर सेयर होल्डर फन्ड निकाल्न सक्छौँ। त्यसले हामीलाई रोकेको केले छ भन्दाखेरि कमन स्टक हामीलाई चाहिएको हो। कमन स्टक भएपछि हामीले के गर्न सक्छौँ, सबै डाटा निकाल्न सक्छौँ। त्यसो वर्किङ नोट गरौँ हामीहरूले। कमन स्टक भन्ने बित्तिकै के हुन्छ, यो फर्मुला याद गर्नुहोस्, सबैजनाले याद गर्नु पर्यो यो फर्मुला। कमन स्टक भन्ने बित्तिकै के हो, number of share into par value per share. Number of share, सेयरको number कति छ र एउटा सेयरको मूल्य कति छ, कमन स्टक आउँछ। र हाम्रो क्वेसनले दिए अनुसार इस्युड क्यापिटलमा हामीहरूलाई यो क्वेसनले दिएको छ, क्वेसनमा हेर्न सक्नुहुन्छ इस्युड क्यापिटल बराबर 5000 share of rupees 100 per share भनेर दिएको छ, त्यहाँबाट लेखिएको हो। भनेपछि हामीले 5000 यहाँ लेख्यौँ। यहाँ लेखिसकेपछि चाहिँ हामीहरूको के आयो भन्दाखेरि 5 लाख्समा 5 लाख्स आयो, 5 लाख्समा 2 लाख जोड्दाखेरि 7, 7मा 2 जोड्दा 9, 9 लाख्स आयो होइन, 9 लाख्स आयो। 9 लाख्समा 1 लाख घटाउँदाखेरि के हुन्छ, 8 लाख्स हाम्रो के आयो, सेयर होल्डर फन्ड आयो। त्यसो भएपछि बुक भ्यालु पर सेयर पनि निकालौँ, क्वेसनले सोधेको छ, बुक भ्यालु पर सेयर निकालौँ। बुक भ्यालु पर सेयर भन्ने बित्तिकै share holder funds divided by number of share outstanding, share holder fund अथवा नेटवर्थ हाम्रो कति छ त्यो हो। त्यसो भएपछि हाम्रो फर्मुला के छ, हामीलाई सेयर होल्डर फन्ड र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि चाहियो हामीलाई। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको के हो, हामीले इस्युड स्टक, यो पनि फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। इस्यु स्टकमा ट्रेजरी स्टक घटायौँ भनेपछि के आउँछ हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। अब हामीलाई ट्रेजरी स्टक कति छ त्यो पनि थाहा छैन, त्यसो भए ट्रेजरी स्टकको फर्मुला लेखौँ हामीले, वर्किङ नोट 3 गर्नु पऱ्यो। त्यसको फर्मुला के छ, amount of treasury stock by par value हो। फर्मुला राखेँ। हामीसँग ट्रेजरी स्टकको भ्यालु कति छ यहाँबाट पनि हेर्न सक्छौँ, क्वेसनले दिएकै छ 1 लाख रुपिस छ। यो कतिवटा ट्रेजरी स्टक रहेछ, 1000वटा ट्रेजरी स्टक रहेछ र यो चाहिँ भ्यालु पुट गरौँ। हामीसँग स्टक गरेको, इस्यु स्टक गरेको 5000, त्यसमध्ये 1000वटा के भयो हामीहरूको ट्रेजरी स्टकको भयो भनेपछि 4000वटा हाम्रो के भयो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। अब यो भ्यालु यहाँ पुट गरिदिउँ हामीले, बिबिपिएसमा पुट गरिदिउँ। हाम्रो टोटल आएको छ एन्सर 8 लाख, 8 लाख डिभाइडेड बाई कति आयो 4000 गरेपछि के 200 रुपियाँ आयो। र बुक भ्यालु पर सेयर बराबर हाम्रो कति एन्सर आउँछ, 200 आउँछ। 2068 को क्वेसन सोल्युसनतिर जाउँ हामीहरू। सुरुमा क्वेसन छ, क्वेसनमा के दिएको छ भन्दाखेरि इस्युड क्यापिटल चाहिँ हाम्रो 10,000 एउटा छ र इस्युड प्राइस चाहिँ हाम्रो 100 रुपिस छ, तर त्यसको पार भ्यालु चाहिँ 50 हो। 10 रुपियाँको सेयरलाई 100 रुपियाँमा बेचिरहेको छ, प्रिमियममा बेचिरहेको छ। हाम्रो पार भ्यालुभन्दा हाईमा बेच्यौँ भने चाहिँ हामीले के बुझ्नुपर्छ, प्रिमियममा बेच्यो भन्ने बुझ्नुपर्छ। इस्यु प्राइस चाहिँ 100 छ। ट्रेजरी स्टकमा चाहिँ 2000वटा सेयर छ, एउटालाई कतिमा बेचिरहेको छ, 50को दरले बेचिरहेको छ। रिटेन अर्निङ कति छ, 1 लाख छ। त्यसो बुक भ्यालु पर्सको सोल्युसनतिर जाउँ। सुरुमा हामीले क्यालकुलेट गर्नुपर्ने हो सेयर होल्डर फन्ड।
सेयर होल्डर फन्ड भन्ने बित्तिकै अघिको फर्मेट मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्वेसनमा पनि गराएको थिएँ। त्यसमा के गर्नु पर्यो भन्दाखेरि सेयर होल्डर फन्ड निकाल्दाखेरि चाहिँ हामीले तिनवटा कुरा जोड्नुपर्छ, कमन स्टक, सेयर प्रिमियम र रिटेन अर्निङ जोड्ने हो। र यसबाट चाहिँ ट्रेजरी स्टक घटायौँ भनेपछि हाम्रो के आउँछ? Share holder fund. र इक्जाममा गर्दाखेरि यसरी नै गर्नु होला, सो that तपाईँलाई याद गर्न सजिलो हुन्छ। र हामीलाई चाहिँ सुरुमा कमन स्टक पनि दिएको छैन, त्यस्तै गरेर सेयर प्रिमियम पनि दिएको छैन र यो तिनवटा भ्यालुमा दुईवटा भ्यालु दिएको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ सोलुसन गर्न सकिरहेको छैनौँ। सुरुमा हामी सिधै वर्किङ नोटतिर जान्छौँ। वर्किङ नोट वानमा हामी कमन स्टक निकाल्छौँ। कमन स्टक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि number of share into par value. Number of share कति थियो अघि क्वेसनमा हेर्नुहोस् त, 10,000 छ र एउटाको पार भ्यालु कति छ? 50 रुपिस छ। त्यसो भए भनेपछि कि 5 लाख्सको के भयो हामीहरूको कमन स्टक भयो। र मैले यसको एन्सर यहाँ के लेखिदिएँ? कमन स्टक यति आयो भनेर लेखिदिएँ। त्यस्तै गरेर सेयर प्रिमियम कति बढी फाइदामा बेच्यौँ त हामीहरूले? 50 रुपियाँ पर्ने सेयरलाई 100 रुपियाँमा बेचिरहेको छौँ भनेपछि त 50 रुपिस प्रफिट भइरहेछ नि त। र हामीले कतिवटा सेयर बेचेको छौँ? कमन स्टक 10,000वटा बेचेको छौँ भनेपछि हाम्रो कति फाइदा हुने भयो हामीहरूलाई? वर्किङ नोट टूमा जाउँ। नम्बर अफ सेयर कति छ हामीहरूको र इस्युड सेयरमा पार भ्यालु घटाइदिने। हामीले बेचेको 100 रुपियाँमा हो होइन, तर यसको मूल्य कति थियो? जम्मा 50 रुपियाँ थियो भनेपछि 50 रुपियाँ फाइदा खाएर बेचिरहेको छौँ त हामीहरूले। त्यही भन्न खोजिएको सेयर प्रिमियम। 10,000वटा सेयरलाई अब यस क्यालकुलेसन गर्दा 100बाट 50 घटाउँदा 50 आयो। यो पनि के हुन्छ? 5 लाख्स हुन्छ। र यसमा पनि हामी के भ्यालु पुट गरिदिन्छौँ? 5 लाख्स पुट गरिदिन्छौँ। अब चाहिँ टोटल निक्लिन्छ होला त हामीहरूको? टोटल निक्लिन्छ त 10 lakhs, 5 lakh, 5 lakhs, 10 lakhs, 10 लाख्समा 1 लाख जोड्दाखेरि 11 लाख्स, 11 लाख रुपियाँ हुन्छ। र तिनवटालाई जोडिदिउँ, हाम्रो कति आयो? 11 लाख आयो। र ट्रेजरी स्टक्सको क्वेसनले दिएकै छ, सुरुमै 1 लाख रुपिस भनेर दिएको छ र त्यो घटाइदिउँ हामीहरूले। ट्रेजरी स्टक जहिले पनि घटाउनुपर्छ र त्यो घटाउँदाखेरि हाम्रो एन्सर कति आयो? 10 लाख्स आयो। त्यसो भएपछि हामीले के भन्न सक्छौँ? सेयर होल्डर फन्ड बराबर कति हुने रहेछ हामीहरूको? 10 लाख हुने रहेछ। त्यसो बुक हामीलाई त यो क्वेसनले सोधेको छैन, तर हामीलाई चाहिँ बुक भ्यालु पर सेयर गर्दाखेरि चाहिँ चाहिने कुरा हुनाले चाहिँ हामीहरूले निकालेको हो। बुक भ्यालु पर सेयर भन्ने बित्तिकै के हुन्छ? Share holder fund divided by number of share. यो फर्मुला तपाईँलाई याद हुनु पर्यो है। बेसिकली यो फर्मुला याद नभएसम्म तपाईँले अगाडि बढ्न सक्नुहुन्न, त्यसैले यसलाई याद गरिहाल्नुहोस्। त्यस्तै गरेर नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, अब नम्बर अफ सेयरको कुरा आउँछ तलको पार्टमा। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको के हुन्छ? जहिले पनि ट्रेजरी स्टकसँग रिलेटेड क्वेसन छ भनेपछि हामीले इस्यु गरेको स्टकमा चाहिँ ट्रेजरी स्टक जहिले पनि के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। र ट्रेजरी स्टक हाम्रो कति छ? 10,000 छ, अघिदेखि नै हामीले देखिरहेको छौँ 10,000 क्वेसनले पनि दिएको छ। र ट्रेजरी स्टक कतिको, ट्रेजरी स्टकको नम्बर कति हो भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले हिन्टको रूपमा दिएको छ, 2000 सेयर भनेर दिएको छ। यो क्वेसनबाटै लिएको हो। र 8000 सेयर हाम्रो के हो? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भयो। त्यसो भए फर्मुला हामीले पुट गरिदिउँ भ्यालु। यो सुरुको भ्यालु चाहिँ हामीहरूले यहाँबाट निकालिएको हो भन्दाखेरि सेयर होल्डर फन्ड, र दोस्रो तलको भ्यालु चाहिँ डिनोमिनेटरको भ्यालु चाहिँ हामीले नम्बर अफ सेयर यहाँ वर्किङ नोट गरेर निकालेको छौँ। त्यसो भए book value per share 125 हो। Thus the book value per share is 125 भन्नुपर्छ हामीहरूले है त। त्यस्तै 2069को क्वेसन पनि हेरौँ हामीहरूले। क्वेसनमा अथोराइज सेयर 10,000 सेयर दिएको छ, इस्युड कमन सेयर चाहिँ 5,000 दिएको छ। 10,000 सेयरमध्ये 5,000 सेयर इस्यु गरिएको छ र एउटा सेयरको मूल्य कति छ भन्दाखेरि 100 rupees per share, par value 100 rupees चाहिँ हाम्रो सेयरको मूल्य छ। त्यो सेयर प्रिमियम 3 लाख रुपियाँ र रिटेन अर्निङ चाहिँ 2 लाख रुपियाँ छ। ट्रेजरी स्टकमा 10,000वटा सेयर छ, एउटा सेयरको मूल्य छ 100 रुपियाँ। दुईवटा कुरा निकाल्नुपर्ने छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ र बुक भ्यालु पर सेयर। ल यसको सोलुसनतिर जाउँ हामीहरू। र सोलुसनमा जानुभन्दा अगाडि चाहिँ क्वेसन चाहिँ मैले यहाँ रिफरेन्सको लागि राखिदिएको छु, सो that हामीले क्यालकुलेसन गर्न सजिलो होस्। Calculation of number of share outstanding, share outstanding कति छ त? सेयर आउटस्ट्यान्डिङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? इस्युड सेयरमा ट्रेजरी स्टकको सेयर के गर्ने हो? हामीले घटाउने हो नर्मल्ली, यो कुरा भन्न खोजिएको हो। र हाम्रो सेयर कति दिएको छ क्वेसनले? 5,000 सेयर दिएको छ र ट्रेजरी स्टकको सेयर कति छ? 1,000वटा सेयर छ। र 5,000बाट 100 सेयर घटायो भने कति हुन्छ? 4,000। Thus the number of share of the company is 4,000, 4,000वटा। त्यस्तै calculation of book value per share, book value per सेयरको formula हामीलाई के थाहा छ भन्दाखेरि share holder fund by number of share outstanding. Number of share outstanding हामीले भर्खरै निकालिसक्यौँ र सेयर होल्डर फन्ड हो। सेयर होल्डर फन्डको लागि चाहिँ वर्किङ नोट गर्नुपर्छ। कमन स्टक भन्ने बित्तिकै हामीले के हुन्छ? 5,000 इन्टु कति? 100 हो, यसरी आएको छ क्वेसनबाट दिने। सेयर प्रिमियम क्वेसनले दिएकै छ, त्यस्तै गरेर रिटेन अर्निङ पनि क्वेसनले दिएकै छ र ट्रेजरी स्टक भन्ने बित्तिकै दिएको छ 1000 इन्टु 100 गर्दाखेरि कति आउँछ? 1 लाख रुपिस आउँछ। र हामीले के जोड्नुपर्छ? यो तिनवटालाई जोडेर यहाँ लेख्छौँ र यसलाई के गर्छौँ? घटाइदिन्छौँ। यसले गर्दाखेरि के आयो? 9 लाख रुपिस आयो। र यो भ्यालु पुट गरिदिउँ, 9 लाख डिभाइडेड बाई माथिको आएको सेयर कति थियो? 4,000 गर्दाखेरि 225, 225। र के लेख्छौँ? Thus the book value per share is 225।
अहिलेसम्म भिडियोलाई पुरै हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो? यदि मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हौसला प्रदान गरिदिनु होला। र तपाईलाई कुनै खालको फिडब्याक अथवा क्वेसनहरू छ भनेपछि हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। Thank you.